नमस्कार। 2081 साल ऋषि पञ्चमीको दिनमा के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, विधि के छ, यसको नियमहरू के के छन्, यी आदि सबै कुराहरूको जानकारी म यस भिडियोमा हजुरहरूलाई प्रदान गर्नका लागि उपस्थित भइसकेको छु। म जीवन नेउपाने, सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला त ऋषि पञ्चमीको तिथिमितिको बारेमा म हजुरहरूलाई जानकारी दिन्छु। 2081 साल भदौको 23 गते आइतबारको दिनमा ऋषि पंचमी रहेको छ र विशेष गरेर सेप्टेम्बर 8 तारिकमा रहेको छ। विशेष गरेर यो ऋषि पंचमी हाम्रा दिदी बहिनीहरूले विशेष मान्नुहुन्छ र यसको पौराणिक कथाहरू पनि छन्। मासिक धर्म जसलाई भनिन्छ, रजस्वला भएको बेलामा नबारिएको या चाहिँ स्पर्श दोषहरू जति पनि छ त्यो सबै दोषहरू जाओस् भनेर विशेष स्नान गर्ने चलन पनि रहेको छ। र हामीले यस दिनमा सप्तर्षिको पूजा गर्छौँ। कश्यप आदि नाम गरेका सप्तर्षि र अरुन्धती माताले सहित हुनुभएको सप्तर्षिको विशेष उपासना, विशेष पूजा गर्ने नियम पनि रहेको छ। म सबै नियमहरू पनि हजुरहरूलाई बताउँछु। सामान्य कथा पनि यसको कहाँबाट शुभारम्भ भएको छ यो पनि म हजुरहरूलाई बताउनेछु। सबैभन्दा पहिला त त्वष्टा नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उहाँका दुई भाइ छोराहरू थिए, विश्वरूप र सन्निवेश। एकचोटि स्वर्गको देवता इन्द्र आदि सारा देवताहरूले एउटा सभा गरिरहेको बिचमा गुरु बृहस्पतिको आगमन हुन्छ। गुरुलाई देख्दा पनि वास्ता गर्दैनन्, गुरु भाग्नुहुन्छ, अन्तर्ध्यान हुनुहुन्छ। कथा धेरै लामो छ। अनि त्यहाँबाट इन्द्रले गुरु खोज्न थाल्नुहुन्छ, गुरु हुनुहुन्न। अब के गर्ने भन्दाखेरि राक्षसकै पुत्र भए पनि विश्वरूप त्यति धेरै शक्तिशाली हुनुहुन्छ, गुरु बन्न योग्य हुनुहुन्छ भने पछाडि अब विश्वरूपलाई गुरु बनाउनुहुन्छ इन्द्रले, महाराजले लगेर गुरु बनाउनुहुन्छ। समय बित्दै जान्छ। एक दिन स्वाहा स्वाहा गर्दा गर्दै अब आफ्ना देवताहरूको मात्रै नभएर राक्षसहरूको पनि स्वाहा गर्न थाल्नु भएको हुन्छ। इन्द्रले थाहा पाउनुहुन्छ र यज्ञ गरिरहनु भएको गुरुको तिनवटा शिर हुन्छ, विश्वरूपको तिनटै शिरहरू काटेर गुरुलाई मारिदिनुहुन्छ। अब ब्रह्महत्याको दोष लाग्छ। त्यो ब्रह्महत्या दोषलाई कहाँ सेलाउने त भन्दाखेरि ब्रह्माजीको शरणमा जाँदाखेरि ब्रह्माजीले त्यसलाई केही भागमा लगाएर सेलाउनु भन्दाखेरि त्यो एक भागलाई चाहिँ नारीहरूले पनि स्वीकार गर्नुहुन्छ, स्त्रीहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ र त्यही ब्रह्महत्याको दोष नै हरेक महिना महिना नारीहरूको मासिक धर्मका रूपमा आउँछ। र यसलाई सामान्यतया विशेष सृष्टिको क्रम चलाउनको लागि सबै थोक राम्रो होस् भनेर विशेष नारीहरूले लिनुभएका कारणले गर्दाखेरि मासिक धर्ममा 4 दिनसम्म चाहिँ पहिलो दिन चाण्डाल, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी हुनुहुन्छ। र यस्तो बेलामा स्पर्शहरू गर्न हुँदैन, वृक्षहरूलाई छोइयो भने त्यसका फलहरू कुहिन्छन्, फलहरू नराम्रा हुन्छन्। अनि अरू स्पर्शहरू गर्न हुँदैन, यज्ञोपवीत लगाउनु भएका ब्राह्मण क्षेत्रीहरूसँग संसर्ग हुन हुँदैन, छुन हुँदैन भनेर हाम्रो धर्म संस्कारले सिकाउनु भएको छ। यानि कि नारीहरूलाई 4 दिनसम्म चाहिँ भोजनालयमा जानुहुन्न, सकेसम्म आराम गर्नुपर्छ, आनन्दले बस्नुपर्छ भनेर त्यो विधा दिनुभएको छ है। अब हाम्रो केही पनि अब स्पर्श भएको छ भने ती सारा दोषहरू जाओस् भनेर लगत्तै तिज पछाडि हजुरहरूले अब ऋषिहरूको पूजा गरेर यो ऋषि तर्पणी भनिन्छ, यानि कि विशेष गरेर ऋषि पंचमी भनेर जसलाई भनिन्छ। आज व्रत हजुरहरूले बस्दै हुनुहुन्छ। अब ऋषि पञ्चमीको व्रत हजुरहरू बस्दै हुनुहुन्छ। सबैभन्दा पहिला त ऋषि पञ्चमीको सबैलाई शुभकामना म हजुरहरूलाई बताउँछु, नियमहरू केही बताउँछु। प्रातःकालमा यसको स्नानको विशेष नियम छ। अब हजुरहरू त काठमाडौँमा हुनुहुन्छ या कुनै पनि ठाउँमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने पनि दतिवन जसलाई अपामार्ग भनिन्छ, दतिवनको पनि विशेष महत्त्व वर्णन गर्नुभएको छ। दतिवन 108 दतिवनद्वारा दन्तधावन आदि गर्ने, मृत्तिका माटाहरूद्वारा स्नान गर्ने, दतिवनद्वारा स्नान गर्ने, अनि कुश जलद्वारा स्नान गर्ने, यस्तो पञ्च स्नानको विशेष विधान छ। 108 दतिवनहरूद्वारा, 108 दतिवनद्वारा स्नान गर्ने विधान छ। 9-9 चोटि स्नान गर्ने विधान छ। हजुरहरूले गङ्गादीमा गएर नजिक भएको धारा तीर्थमा गएर हजुरहरूले स्नान गर्ने, बिहानै स्नान गरेर अनि बल्ल अब ऋषि पञ्चमीको पूजा शुभारम्भ हुन्छ। दियो कलश गणेशको पूजा गरेर, विशेष गरेर कश्यपादि अरुन्धती सहित कश्यपादि सप्तऋषिको विधानका साथमा पूजा गरेर, नजिकमा रहेको मन्दिरहरू छन् भनेदेखि मन्दिरहरूमा गएर, सप्तऋषिहरूको मन्दिर छ भने सप्तऋषिको मन्दिरहरूमा गएर पूजा गरेर विशेष विधानका साथमा हजुरहरूले सप्तऋषि पूजाका साथमा अरुन्धती सहित कश्यपादि सप्तऋषिहरूको पूजा गरेर मात्रै प्रसाद ग्रहण गर्नुहोला। र विशेष गरेर त्यो जति पनि दोष छ ती दोषहरू चाहिँ जाउन् भनेर यो पूजा गरिन्छ। र विशेष गरेर सन्तान पक्षलाई राम्रो होस्, मेरा सन्तान जो जन्मिनेवाला छन् या जन्मिसकेका छन् ती सन्तानहरू यस्ता सन्तान हुन् कि आज्ञाकारी हुन्, सबै भनेको मान्ने हुन्, भगवानको कृपा ती सन्तानलाई विशेष प्राप्त होस् भनेर हामीले यो विशेष ऋषिको पूजाका साथमा ऋषि पञ्चमीको उपासना व्रत गर्ने गर्दछौँ। यसरी हजुरहरू सबैजनाले उपासना गर्नुहोला र सबैजनालाई पुनश्च ऋषि पञ्चमीको शुभकामना पनि छ। 23 गते रहेको छ। सप्तऋषिको पूजा गर्नुपर्छ अनिवार्य रूपमा। हजुरहरूले सप्तऋषिकोलाई स्मरण गर्नुहोला, सप्तऋषिको पूजा गर्नुहोला। बिचमा अरुन्धती माताको पूजा हुन्छ। यसरी पूजा गरेर जुनसुकै ठाउँमा हुनुहुन्छ, अब पूजा गर्नै नसक्ने स्थितिमा हुनुहुन्छ भने पनि कमसेकम सप्तऋषिलाई स्मरण गरेर मात्रै तपाईँहरूको दिनचर्या जाओस् र व्रत गर्नुहोला। र यसरी बिहानै उठेर स्नानादि गर्नुहोला र सप्तऋषिलाई स्मरण गर्नुहोला। हजुरहरू सबैजनालाई ऋषि पञ्चमीको विशेष धेरै धेरै शुभकामना। हजुरहरू सबैको कल्याण होस्, सबैलाई सप्तऋषिको विशेष आशीर्वाद, सप्तऋषिको विशेष कृपा सबैलाई वर्षा भइरहोस्। जय जय होस्। हजुरहरू नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानलमा सबैजना जोडिनु होला। हामीले सबै कुराहरूको जानकारी दिँदै आइरहेका छौँ, अगाडि नै यी कुराहरू राखिदिएका छौँ, राख्नेछौँ। हजुरहरू सबैजनाले यी भिडियोहरूलाई पनि हेर्नुहोला र केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्, अरू यस्तो चाहिँ के हो गुरु भने जस्तो केही सोध्न मन लागेको छ, जिज्ञासाहरू छन् भने पनि हजुरहरूले प्रश्न पनि राख्न सक्नुहुनेछ, सोध्न पनि सक्नुहुनेछ। र यसको कथा पनि छ। मासिक धर्म नबारेका कारणले गर्दाखेरि पतन हुन परेका, नरक जान परेका अनेक अनेक कथाहरू आउँछन्। गोरु बन्न परेका कथाहरू पनि आएका छन्, कुकुर बन्न परेका कथाहरू पनि, कुकुर्नी बन्न परेका कथाहरू पनि आएका छन्। यी आदि सबै कुराहरू अब समय सान्दर्भिक हुनुपर्छ। तर पनि एउटा कुरा के बुझ्नुहोस् भनेदेखि त्यो समय भनेको यस्तो समय हो। अब सामान्यतया एउटा विचार गर्नुहोस् कि तपाईँले त्यो मासिक धर्म भएको बेलामा कुनै वृक्षलाई छुनुभएको छ, अम्बालाई छुनुभयो, आँपलाई छुनुभयो, कहिल्यै छुनुभयो भने त्योभन्दा अगाडि बहुत राम्रो फलिरहेको फल छ भने पनि तपाईँले छोएको ल मिन्स भएको एक दिन दुई दिन त्यहाँ छुनुभएको छ भने अर्को वर्षबाट त्यो फल बिग्रन्छ, त्यसमा दागहरू आएको जस्तो हुन्छ भनेपछि अब विचार गर्नुहोस् त्यो कति चाहिँ किरण, कति चाहिँ विकिरण होला। अब सामान्य अहिले अब वैज्ञानिकहरूले प्रमाणित गर्दैछ 4 दिनसम्म 5 दिनसम्म चाहिँ शुद्ध हुनुपर्छ। हाम्रा ऋषि महर्षिहरूले यही कुरालाई बताउन खोज्नु भएको छ र सबैलाई विशेष शुभकामना पनि छ। हजुरहरूले विशेष अपामार्ग दती उनले स्नान चाहिँ अनिवार्य रूपमा गर्नुहोला। यो भन्दै म हजुरहरू सबैलाई पुनश्च ऋषि पञ्चमीको शुभकामना, धेरै धेरै शुभकामना पनि टक्र्याउन चाहन्छु। सामान्य हाम्रो एउटा सानो परिवारमा हजुरहरू जोडिनु भएको छ र सबैजना जोडिनुहोला। सबैजनालाई ऋषि पञ्चमीको शुभकामना।